आज चाहिँ वान पिस 1126 एपिसोडको एक्सप्लेन गर्दैछु नेपालीमा। यो एपिसोडको चाहिँ सबैभन्दा सुरुमा कुमाको स्टोरीदेखि सुरु हुन्छ, जुन चाहिँ अगाडिको भागमा देखाएको हुन्छ। कुमाको चाहिँ जाँच गर्दा गर्दै कुमा चाहिँ सबै चुडाएर टेलिपोर्ट भएर जान्छ। कुमा चाहिँ सिधै म्यारी जोसाई माथि पुग्छ अनि त्यहाँनिर चाहिँ सैनिकहरूले कुमालाई रोक्ने प्रयास गर्छ, तर कसैले पनि रोक्न सक्दैन, किनभने कुमाले चाहिँ एउटा पावरफुल उडा सक एट्याक हान्छ। त्यस पछाडि सबै सैनिक भुइँमा लड्छ अनि एडमिरल अकाइनु आउँछ अनि अकाइनुले भन्छ, तेरो दिमाग ठिक ठाउँमा छैन, त्यसैले त गभर्मेन्टको पनि काम लाग्दिनस्। त्यति बेलै पछाडिबाट सेलेस्टल ड्रागनले चाहिँ अकाइनुलाई कराउँदै गरेको हुन्छ, बोस डिके भन्दै। तर अकाइनुले चाहिँ चुरोट खाँदै सेलेस्टल ड्रागनहरूको कुरालाई इग्नोर गर्दै अकाइनुले कुमालाई भन्छ, त जस्तै खतरनाक मान्छेलाई यत्तिकै छोड्नु हुँदैन भनेर। त्यस पछाडि अकाइनुले हातलाई लाभा बनाएर सिधै कुमाको अनुहारमा एट्याक गर्छ। अकाइनुको एट्याकले कुमाको खुन निस्किन्छ अनि अकाइनुले भन्छ, मलाई थाहा थिएन कि तेरो अझै पनि मान्छेको जस्तै खुन निस्किन्छ। यति बेला चाहिँ कुमाले घोडा टेकिराखेको हुन्छ अनि हतार हतार उठेर भाग्न थाल्छ। कुमा भाग्दै गर्दाखेरि चाहिँ अकाइनुले एट्याक गर्छ अनि अकाइनुको एट्याकले गर्दा कुमाको खुट्टामा लागेर लड्छ अनि हतार हतार कुमा टेलिपोर्ट भएर भाग्छ। यो देखेर अकाइनुले भन्छ, होसै नभएको कहाँ गएको? यतिकैमा अनि अकाइनुको पुरानो याद देखाउँछ, जुन चाहिँ न्यू वर्ल्डको जलिरहेको आइल्यान्डमा हुन्छ, जहाँ चाहिँ अकाइनुसँग नेभी सोल्जरहरू हुन्छ अनि अगाडि चाहिँ साङलीमा बाँधिएको केटी, जुन चाहिँ अरू कोही नभएर बुनी हुन्छ। अनि अकाइनुले भन्छ, जब मैले त भागेको सुने मेरो खुनै रोकियो, तर अब सब ठिक भयो। यति बेला चाहिँ बोनी रिसाइराखेको हुन्छ अनि बोनीले भन्छ,
एक दिन म यसको बदला लिन्छु।
अनि अकाइनुले भन्छ, चाहे त जेसुकै गर, कुमा होसमा आउनु सक्दैन, किनभने कुमा आफै वेपन बन्नुको लागि अगाडि आएको थियो। अनि बुनीले भन्छ, यो सब कुरा झुट हो, मलाई कुमाले एक्लै छोड्न सक्दैन। यति नै भनेर अनि फेरि अहिलेको समय देखाउँछ। यति बेला चाहिँ सेलिस्टर ड्रागनहरू कराउँदै गरेको हुन्छ, कुमालाई किन जान दिस भन्दै। यति बेला चाहिँ अकाइनुले सोच्दै गरेको हुन्छ, कहाँ छस् कुमा, तेरो त होस पनि छैन, त एउटा पपेट हो। त्यस पछाडि एगेड आइल्यान्डतिर देखाउँछ, जहाँ चाहिँ प्यासिफिस्टाले सिबिस्टहरूलाई एट्याक गर्दै गरेको हुन्छ। सिबिस्टहरू चाहिँ घाइते हुँदै पानी मुनि डुब्छ अनि आइल्यान्डको माथि चाहिँ किजारु र लुफी स्नेकम्यान बनेर फाइट खेल्दै गरेको हुन्छ। लुफीले चाहिँ गोम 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 भन्दै एट्याक गर्दै गरेको हुन्छ, तर किजारुलाई चाहिँ केही भएको हुँदैन। अनि त्यस पछाडि लुफीले आफ्नो पावरफुल एट्याक हान्छ, तर पनि किजारुलाई चाहिँ खासै केही हुँदैन। लुफीको पावर देखेर अनि किजारुले भन्छ, मैले थाहा पाएँ कसरी काइदोलाई जितिस, त पाइरेट भएर पनि एप्पल भएको बुढो मान्छेलाई किन बचाउनु खोजेको? लुफीले भन्छ, त चाहिँ बेगापङलाई किन मार्नु खोजेको? किजारुले भन्छ, त्यसपछि किजारु सिधै माथि जान्छ।
यो मैले चाहेको होइन।
किजारुले भन्छ,
म बेगापङलाई मार्न चाहन्न, मैले बेगापङलाई धेरै पहिलेदेखि चिनेको हो, यो कामको बिचमा कोही पनि नआएकै राम्रो।
यति भनेर किजारुले लुफीतिर एउटा पावरफुल बिम फाल्छ। यो बिमको सहायताले सिधै किजारुले लुफीलाई एक किक हान्छ। यो किक किजारुको यति साह्रो पावरफुल हुन्छ, लुफी ठुलो रोबोटसँग ठोकेर रोबोटै दुई टुक्रा हुन्छ। रोबोट दुई टुक्रा भएको कारणले हातमा भएको सनी पनि भुइँमा खस्छ। फ्र्याङ्की र बोनी पनि भुइँमा खस्छ। फ्र्याङ्कीले भन्छ, म त मरे सोचेको। लुफी भने पर उडेर ब्यारियरमा ठोकेर पड्किन्छ। लिलिथ भने चाहिँ रोबोट भित्रै हुन्छ। रोबोटको तारहरूले चाहिँ झट्का हान्दै गरेको हुन्छ। लिलिथले चाहिँ फ्र्याङ्की र बोनीलाई छिटछिटो भाग्नु भनेर भन्छ अनि रोबोटदेखि आफू पनि निस्केर फ्र्याङ्कीहरूसँग भाग्दै गर्दाखेरि रोबोट पड्किन्छ। यो देखेर लिलिथ चाहिँ रुँदै गरेको हुन्छ भने फ्र्याङ्की चाहिँ रिसाइराखेको हुन्छ। अनि फ्र्याङ्की चाहिँ सनी भएकोमा जान्छ चेक गर्नलाई ठिक छ कि छैन भनेर। त्यति बेलै अनि बोनीले पनि भन्छ, लुफी पनि त्यतै उडेर गएको थियो भनेर। यतिकैमा अनि किजारु पनि त्यहाँ आइपुग्छ अनि किजारुले बोनीलाई भन्छ,
तिमी त धेरै ठुलो भइसकेछौ, आजकलको बच्चाहरू कति छिटो ठुलो हुन्छन्, तिमीलाई त अब धेरै रिस उठिराखेको होला, किनभने तिम्रो टार्गेट बेगापङलाई अब सरकारले पनि टार्गेट गरेको छ।
त्यस पछाडि बोनीले भन्छ, चुप लाग्नुहोस्, अब मेरो टार्गेट बेगापङ्क होइन। यति मात्रै भनेर बोनीले चाहिँ छेउमा भएको पाइपलाई उठाएर किजारुलाई एट्याक गर्छ। किजारु छलेर केही पनि हुँदैन। त्यस पछाडि किजारुले भन्छ बोनीलाई, मेरो मिसनको बिचमा अझै मान्छे आएको राम्रो हुँदैन। यति मात्रै भनेर किजारुले फेरि बोनीलाई पनि एक किक हानेर पर पुर्याइदिन्छ। यो सब देखेर फ्र्याङ्की डरले भाग्दैन अनि फ्र्याङ्कीले किजारुलाई लेजर एट्याक हान्छ, तर किजारु त्यही लेजरको बिचबाट उडेर माथि जान्छ। यो देखेर फ्र्याङ्की छक्क पर्दै गरेको हुन्छ अनि लिलिथले फ्र्याङ्कीलाई भन्छ, अब बेगापङ्क खतरामा छ, छिटछिटो सबैजनालाई कल गर, किजारु त ल्याबमा आउँदैछ भनेर। फ्र्याङ्कीले अनि नानी गरेर कल गर्छ। फ्र्याङ्कीले कल गर्दाखेरि चाहिँ उसपले फोन उठाउँछ अनि फ्र्याङ्कीले सोध्छ, त्यहाँ सबैजना ठिक त छौ नि? अनि उसपले भन्छ, हामी सबै ठिकै छौँ। यो कुरा सुनेर फ्र्याङ्की पनि एकदमै खुसी हुन्छ। भनेपछि किजारु त अहिलेसम्म पुगेको छैन रहेछ भनेर भन्छ फ्र्याङ्कीले। यता कुरा गर्दै गर्दा उता चाहिँ भेगापङ्क एकदमै धेरै खुसी हुन्छ, किनभने ब्यारियरको पासपोर्ट चाहिँ भेगापङ्कले क्र्याक गरेको हुन्छ। अनि यो देखेर युग चाहिँ एकदमै धेरै रिसाइराखेको हुन्छ। त्यस पछाडि सान्जीले भन्छ, अब त हामी बाहिर जान सक्छौँ होला नि त। बेगापङले भन्छ, अँ सकिन्छ। अनि सान्जी र जिम्बेलाई भन्छ दोस्रो तलामा भएको लगेज लिएर आउनलाई। अनि ऊ सबको नजिक गएर फ्र्याङ्कीलाई भन्छ, अब हामी जति बेला पनि ब्यारियर डिएक्टिभेट गर्न सक्छौँ, तिमीहरूले सन्नीलाई आइल्यान्डको पछाडि राख्यौ होला नि त। फ्र्याङ्कीले भन्छ, अब त केही पनि काम लाग्दैन, तिमीहरू त्यहाँदेखि सक्दो चाँडो निस्किहाल। त्यति बेलै किजारू आउँछ अनि किजारूले भन्छ, सरी, तिमीहरूको भाग्ने प्लान सबै फेल भइसक्यो। किजारूलाई त्यहाँनिर देखेर सबैजना छक्क पर्छ। अनि नामीले भन्छ, लुफीलाई के भयो, कहाँ गयो? त्यस पछाडि बेगापङले किजारूलाई भन्छ, केही समय अगाडि धमाका भएको थियो, तैँले गरेको हो? अनि किजारूले भन्छ, अँ तेरो एकदमै महत्त्वपूर्ण रोबोट पड्कियो। त्यस पछाडि फेरि किजारूले बेगापङलाई भन्छ, तँलाई पनि थाहा छ मेरो लागि यो कुरा एकदमै गाह्रो छ, म पनि यो कुरा चाहन्छु कि सक्दो छिटो सकियोस्। त्यति बेला फेरि बाहिर ठुलो धमाका हुन्छ अनि नामीले सोध्छ, यो भन्दा नराम्रो अझै के हुन बाँकी छ र? अनि धमाका भएको ठाउँमा देखाउँछ लुफी गियर 5 को फर्ममा हाँस्दै भन्छ, I am back. Luffy हाँस्दै उफ्रिँदै गर्दाखेरि हामीलाई पुरानो त्यो ठुलो रोबोट पनि बीचबीचमा देखाउँदै गर्छ। ल्याबभित्र चाहिँ किजारूले यस्तो हुनु सक्दैन भन्दै सोचिराखेको हुन्छ। लुफी चाहिँ हावामा कुद्दै सिधै ल्याबतिर जान्छ किजारू भएकोमा। लिलिथ र फ्र्याङ्कीले लुफीलाई देखेर छक्क पर्छ। ल्याबभित्र किजारूले यताउति हेर्दै गर्दाखेरि पछाडिबाट ठुलो हातले आएर च्याप्प पकार्छ किजारूलाई। ठुलो लुफीले किजारूलाई च्याप्प पकाडेको देखेर सबैजना छक्कै पर्छ, आँखै बाहिर निस्किने गरी। अनि लुफीले किजारूलाई भन्छ, तैँले मलाई दुईचोटि ब्यारियरमा ठोकाइदिएस्, यति धेरै तातो भइराखेको थियो कि मैले सोचेको थिएँ मर्छु होला। किजारू भने लुफीलाई देखेर छक्क परिराखेको हुन्छ। लुफी भने हा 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 गर्दै हाँसिराखेको हुन्छ। त्यस पछाडि फेरि बीचबीचमा पुरानो रोबोटलाई झलक झलक देखाउँछ। अन्तिममा गएर पुरानो रोबोटको रातो आँखा देखिन्छ। अनि यो एपिसोड यतिमै सकिन्छ। अनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you so much for watching video.